पैसाले हुन्छ भन्नुहुन्छ। ल व्यवस्था परिवर्तन गर्नुहोस् त, यो पैसाले हुन्छ भनेर म देखाइदिन्छु।
दुर्गा प्रसाईलाई हाम्रो हिन्दू राष्ट्र कायम होस्, हिन्दू राष्ट्र अगाडि बढाउँ भनेर यति नै जय जयकार दिँदैछु।
हजुरले सोध्नु भयो, हजुरले भन्नुभएको छ, प्रतिबद्धता बारम्बार भन्नुभएको छ, मसँग चाहिँ यति पैसा चाहिँ खटाइसकेको छु, माकसम मैले चाहिँ यो सरकार ढालेरै छोडिदिन्छु, नयाँ ल्याउँछु भन्नुभएको छ। यो कसरी ल्याउनुहुन्छ अलिकति बताइदिनुहोस् न।
होइन होइन, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, अब तपाईँले कसरी ल्याउनुहुन्छ भन्नुभयो नि, यो व्यवस्था परिवर्तन हामीले गरेनौँ भने, यो गणतन्त्र हामीले फ्याँकेनौँ भने नि, अब हामी नेपालीहरू जो जति पनि नेपाली छौँ नि, नेपाली वर्गको मान्छे चाहिँ सबै हामी मारवाडीको गुलाम हुँदैछौँ। मारवाडी तस्करहरूको पन्जामा हामी परिसकेका छौँ। तस्कर भन्नाले 16 परिवार मारवाडी, 10जना बिचौलिया नेपालीहरू छन्, मैले अघि पनि भनेको छु। 12वटा मिडिया छन्, मिडियाका मालिकहरू सबै मिडियाका सञ्चारकर्मीलाई मैले भने होइन, र 30जना नेता छन्, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा। यहाँ फेरि प्रचण्डलाई सहयोग गरेर, मैले प्रचण्ड कसैलाई पनि सहयोग गरेको छैन, मैले यी सबैको सङ्गत गरेर जब मैले कतिखेर कुरा उठाएँ भने मेरा गाउँमा 3जना चेलीले नि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर आत्महत्या गर्नु पर्यो। 15,000, 40,000 र 60,000 तिर्न नसक्दाखेरि नि आत्महत्या गर्नु पर्यो। कम्युनिस्ट भएको देशमा नि एउटा चेलीले 15,000 तिर्न नसक्दाखेरि आत्महत्या गर्ने, कम्युनिस्ट भएको देशमा प्रेम आचार्य जस्ता मान्छेले गरी खान पाउन भन्दाखेरि 32-34 वर्षको केटाले शरीरमा पेट्रोल खन्याएर आगो लगाउनु पर्यो, आत्मदाह गर्नु पर्यो। तपाईँले चाहिँ उच्च शिक्षाका लागि हामीले हाम्रा छोराछोरीहरू बाहिर पठाउनु पर्ने, हाम्रा कलेजहरू बन्द हुने, युनिभर्सिटीहरू बन्द गर्ने, भएका उद्योग धन्दा कल कारखाना बेचेर खाने, यही तरिकाले गर्दै जानु भनेदेखि भोलि यो मन्दिर पनि मारवाडीहरूले ठेकामा लिन्छन्। यो कुरा बुझ्नुहोस्। पशुपति पनि लिन्छन्। हेर्नुहोस्, ललिता निवास बाल मन्दिर भनेको के थियो? अनाथ बच्चाहरू बस्ने। आज तुलसीलाल अग्रवाल भनेको विशाल ग्रुपले खायो 129 रोपनी जग्गा। त्यहाँ 96जना चाहिँ अनाथ बच्चाहरू बस्थे। आज ती बच्चाहरू कहाँ छन्? म यसको खोजीमा हो, म देशभित्र देश खोजेर हिँडिरहेको छु। त्यसले गर्दाखेरि नागरिकहरूले मलाई के साथ दिनु पर्यो भन्दाखेरि तस्कर भगाउने अभियानमा साथ दिनु पर्यो। यसको लागि तपाईँहरूले अब मैले के भन्न खोजेको, म मेरो सम्पत्ति सक्छु, म कसैसँग माग्दिनँ तर लड्छु, म बाँचुन्जेल लड्छु भन्न खोजेको। ल
एउटा प्रश्न, तपाईँले प्रचण्ड सरकार, प्रचण्ड ओली लगायत उहाँलाई हजुरले चाहिँ पहिला धेरै सहयोग गर्नुभएको थियो, उहाँको मन परेन?
ल भन्नु गरेको होइन। मैले राम्रो कम्युनिस्टहरू भएको देशमा परिवर्तन हुन्छ भनेर दुईटा कम्युनिस्टलाई मिलाउन पनि खोजेको, तर भएन नि त। यिनीहरू त मारवाडीका पार्टनर रहेछन् नि। किन भन्दाखेरि नि केपी ओलीले बिजुलीको 52 अर्ब रुपियाँ तिर्नुपर्ने हो, तर 52लाई आज घटाउँदै घटाउँदै 8 अरबमा ल्याइयो। हाम्रो चाहिँ नमस्ते, हाम्रो चाहिँ एक महिना बिजुलीको पैसा तिरेन भने 25% तपाईँको चाहिँ नि के अरे जरिमाना तिर्ने। हामी के भन्दैछौँ, 100 मेगावाट बिजुली फ्री गर्नुपर्छ जनतालाई, 100 मेगावाट। मारवाडी चाहिँ तपाईँको हामी 13 रुपियाँ युनिटले तिर्ने, मारवाडीहरू उद्योगमा 5%ले तिर्ने, 5 रुपियाँ युनिट है, हामी 13 रुपियाँमा पर्छौँ। त्यो 5 रुपियाँ युनिट पनि नतिर्ने यी तस्करहरू। अनि त्यहाँबाट केपी ओली के भन्छन् भने नि बिजुलीको बिल फर्जी काट्न पाइन्छ भनेर कुलमानलाई हप्काउँछन्। कुलमान के केपी ओलीको हली हो, गोठालो हो? त्यो बिजुली भनेको के हो तपाईँलाई थाहा छ? त्यसमा सारा जनताको सेयर छ, लगानी छ। त्यो कम्पनी नै डुबाउँदैछन् यिनीहरूले र धराशायी बनाएर त्यही मारवाडीलाई जिम्मा लगाउँछन् र जिम्मा लगाएर नीतिगत भ्रष्टाचारको नायक के भनेको केपी ओली हुन्। जहाँ गए पनि म भन्छु। ल 7,000 युवा त विदेशका जेलमा छन् भनेर त्यो बहस हुनुपर्ने होइन संसदमा। आज मारवाडीको बिजुलीको पैसा कुलमानले फर्जी बिल दियो, कुलमानले पैसा लिन पाउँदैन, कुलमानले पैसा लियो भने हटाइन्छ भनेर त्यहाँका डाइरेक्टरहरूलाई पनि हटाइयो होइन सञ्चालक समितिबाट। भनेपछि तपाईँको एमालेको केपी शर्मा ओली कसको नेता हुनुहुँदो रहेछ? तपाईँहरू भनिदिनु न मलाई, यसको जवाब दिनुहोस् न जनताले, आम जनताले दियोस् न, जनताले दियोस् न, आम नागरिकले दिउन्। र आज मेरा दाजुभाइ दिदीबहिनी विदेशमा गएर बेचिनुपर्ने भन्नुहोस् त।
भनेको चाहिँ जस्तो तपाईँले चाहिँ यो व्यवस्थाकै विरोध किन गर्नु पर्यो? व्यक्तिले त कमजोरी गर्यो भने व्यक्तिलाई त कारवाही गर्न सकियो नि त।
यो व्यवस्थै ठिक छैन। गणतन्त्र यस्तो देशलाई फाप्दैन, यस्तो सानो देशलाई। गणतन्त्र बिनाको देशमा तपाईँलाई देखाइन्छु, भुटान हेर्नुहोस् कति शान्ति छ, साउदी अरब हेर्नुहोस् कति शान्ति छ, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस् कति शान्ति छ, सिङ्गापुर हेर्नुहोस्। के सिङ्गापुरमा गणतन्त्र थियो? आज संसारको शक्तिशाली छ, यत्रो यत्रो देश छ, दुबई संसारको शक्तिशाली छ, के गणतन्त्र छ? कतार हेर्नुहोस् संसारको शक्तिशाली छ, के गणतन्त्र छ? यस्तो गणतन्त्र भनेका अमेरिका जस्ता, इन्डिया जस्ता ठुल्ठुला देशहरूलाई होइन, स्टेट स्टेट बनाएर चाहिँ नि जोड्नलाई त्यो ठिक छ। हाम्रो जस्तो देशलाई यो चाहिँ तपाईँको चाहिँ नि सङ्घीयता, गणतन्त्र यो काम छैन।
भनेपछि राजतन्त्र ठिक काम छैन त?
होइन, मैले राजतन्त्रको कुरा गरेको छैन नि,
कस्तो खालको तन्त्र परिकल्पना गर्नुभयो तपाईँले?
होइन। मैले परिकल्पना गरेको सिङ्गापुरको जस्तो, मैले परिकल्पना गरेको दुबईको जस्तो, जहाँ संसारका मान्छे घुम्न आउन्। के तपाईँले एउटा कुरो के बुझ्नुपर्छ, यो भीमेश्वर महादेव कम शक्तिशाली हुन्? यसमा आज चाहिँ नि फोर लेनको बाटो भइदिएको थियो भनेदेखि नि तपाईँको यही मन्दिरले नि यो जिल्लालाई पाल्थ्यो,
यो जिल्ला होइन, धेरैलाई पाल्थ्यो,
यो जिल्लालाई पाल्थ्यो भने अरूलाई नपाले पनि यो जिल्लाका मान्छेको नि हरेक मान्छेको चाहिँ उन्नति प्रगति हुन्थ्यो। हेर्नुहोस्, हिन्दू लम्बीहरू चाहिँ नि 1.5 अरब पपुलेसन भएको भारत कति कति घन्टा छ त भन्नुहोस् त? यो सिधै बाटो हुनु भने 4 घन्टामा आइपुग्दैन यहाँ, फोर लेनको बाटो हुनु भने। भनेपछि हामी कहाँ छौँ, हाम्रो ल्याकिङ कहाँ छ? अर्को कुरो तपाईँहरूले के बुझ्नुहोस् भने, यो तपाईँले बुझ्नुपर्ने कुरा यो बाटोमा आउँदा मैले हिजो देखेँ पानी, हेर्नुहोस् ढुङ्गाबाट आएको मिनरल खेर गएको छ। हामीले दिनको 20 करोड लिटर पानी, 20 करोड बोतल पानी चाहिँ भारत मात्रै सप्लाई गऱ्यौँ भने कति पैसा हुन्थ्यो?
पानी बगिरहेको छ।
संसारका मान्छेले माटो मुनिको तेल बेचेर चाहिँ ऊ गरे। आज 7 खरब मान्छेले पिउने पानी चाहिँ हामीसँग छ। किन हामी यो पछाडि छौँ? किन पछाडि छौँ?
भनेपछि जस्तो अब समस्या पनि तपाईँले देखाउनु भयो होइन, कमजोरीहरू पनि देखाउनु भयो, व्यवस्था ठिक छैन पनि भन्नुभयो, तर गर्ने चाहिँ के हो, अबको विकल्प चाहिँ के हो त? आदर्शसहित के कुरा राखिदिनुहोस् न।
होइन होइन, म त एउटा कुरो के छ भने म आज पनि 5000 मान्छेलाई रोजगारी दिएर आएको मान्छे हो, होइन। पैसालाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। एउटा उद्योग धन्दा कल कारखाना चलाउने मान्छेले नि सर तपाईँले के बुझ्नुहोस् भने एउटा उद्योग धन्दा कल कारखाना चलाउने मान्छेले देशको विषयमा सोचेको छ, भविष्य सोचेको छ। तपाईँले के बुझ्नुहोस् भने नि मेरा योजना पढ्नुहुन्छ भनेदेखि म तपाईँलाई किताब छोडिदिएर जाउँला। तपाईँलाई आज एउटा कुरो म सोध्छु, 7000 युवा विदेशका खाडीका जेलमा छन्, तिनले नेपाल फर्किनु पर्दैन? तिनको परिवारको हालत के छ त्यसको विषयमा तपाईँले सोध्नुभयो? तपाईँका नेताहरूले सदनमा कुरो उठाए, अनि तपाईँ किन राजतन्त्रको कुरा गर्नुहुन्छ? त्यही राजाहरूले जोडिदिएको मुलुक त हो नि यो, त्यही भएर नेपाल भएको
अब यो गणतन्त्र त फाल्ने भन्नुभयो होइन, तपाईँ एक्लै हिँडिराख्नु भएको छ, फेरि यसमा चाहिँ एक्लै हिँडेर त सम्भव होला जस्तो लाग्दैन।
होइन। किन
तपाईँले सङ्गठन बनाउनु भएको छ कि छैन? सङ्गठन विस्तार गरेर अगाडि
म अब हो तपाईँले ठिक ठाउँमा आउनु। अहिले मेरो 31 लाख सदस्य छन्, 31 लाख, र म पैसा दिएर सङ्गठन बनाएरै हिँड्दिनँ। म जति पनि कार्यक्रममा हिँड्छु आफ्नो पैसा र आफ्नो खर्चले हिँडेको छु। र यो सबै घर घरमा दुर्गा प्रसाई बन्नु पर्यो, एक घर एक दुर्गा प्रसाई, एक नेपाली झन्डा हुनु पर्यो। पहिला नेपाली बन्नुहोस्, नेपाल बचाउनु छ भने अटोमेटिक तपाईँको चाहिँ गणतन्त्र गइहाल्छ। मैले प्रचण्डलाई एक दिन के भनेको थियो तपाईँलाई थाहा छ? सुरु सुरुमा सबै लडाइँ जितेर आइसकेपछि अब सत्ता कब्जा गर्नुपर्छ भन्नुभयो। मैले के भने भने नि यो 3 करोड नेपालीको मनमा बस्ने काम गर्नुहोस् न, त्यसै कब्जा भइहाल्छ नि। आज ढुङ्गाले हान्छन् कि हान्दैनन्? बाटोमा एक्लै हिँड्न सक्छन्? त्यसले गर्दाखेरि यो गणतन्त्र फ्याँक्ने र यो गणतन्त्र हटाएर व्यवस्था परिवर्तन गरेर सही ट्र्याकमा ल्याउने काम तपाईँ हामी सबैजनाको हो। तपाईँ हामी सबैजनाको होइन भने तपाईँ हामी मारवाडी र तस्करको पन्जाभित्र पस्यौँ। अहिले फेरि नयाँ काम के भएको छ तपाईँलाई थाहा छ? दुब्डे गरे कम्पनीहरूको आइपिओ जारी गर्ने, सेयरमा उछाल बनाइदिने,
हामी गणतन्त्रको लागि धेरै सङ्घर्ष गरेर ल्यायौँ, अब हामी गणतन्त्र विरोधी नै हौँ त?
गणतन्त्र विरोधी नै हो नि। म गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे यार, आर्मीको।
गणतन्त्रले के दियो त भन?
गणतन्त्रले के दियो? गणतन्त्रले के दियो? ल तपाईँले के पाउनुभयो भन्नुहोस् त? आज युवा जति विदेशमा, बुढाबुढी मात्रै गाउँमा, अनि यस्तो गणतन्त्र किन चाहियो?
गणतन्त्रले सबै स्वाहा भने त्यति मात्र।
गणतन्त्रले सबै उहाँहरू प्रश्न सोधिराख्नु भएको छ। एक तपाईँले आफैलाई प्रश्न गर्नुहोस् यो कुरा।
हामी त तपाईँको समर्थनमा आएका हौँ है, तैपनि तपाईँको विशेष चाहिँ तपाईँको के छ भने छवि क्लियर भएर हामी तपाईँको चाहिँ समर्थनमै हिँडेका हौँ।
होइन, गणतन्त्रको लागि त हजुर त मरिमेटी, गणतन्त्रको लागि मरिमेटी,
तर यो चाहिँ फाल्नै पर्ने छ, किनभने हामी युवाहरूलाई पनि विदेश पठाउने चाहिँ यही गणतन्त्र हो। किनकि अहिले हामी आमाको के अरे बाउको छोरा राम्रो हुन सकेका छैनौँ है, त्यस कारणले हामी यही मातृभूमिमा यही मातृभूमिको छोरा बनेर चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यही भएर तपाईँलाई फुल सपोर्टको लागि हामी आएको।
गणतन्त्रको लागि हामी हजुर पहिला तत्कालीन प्रधानमन्त्री प्रचण्ड, त्यसपछि केपी, अहिलेको प्रधानमन्त्री केपी ओली, उहाँसँग त एकदमै ल्याउनको लागि त एकदमै अघि पछि मरिमेटी लागेका हौँ नि हामी। हजुर त झनै हौ, हामीभन्दा पनि हजुर एकदमै लागि पऱ्यो।
म त 57 सालदेखि माओवादी पार्टीमा लागेर नि ब्याटल लडेको मान्छे हुँ। आज मैले किन छोडेँ? 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। मैले किन छोडेँ भने नि, यो देशमा कम्युनिस्ट रहन्छन्, यिनीहरू मारवाडीका पार्टनर रहेछन् भनेर चिनेर बुझेर अनि म यो बाटोमा हिँडेको। ए बाबा, म त सुध्रिसकेँ, तपाईँहरू पनि सुध्रिनुहोस् न। उहाँले भन्नुभयो नि, मेरो पछाडि तपाईँहरू हिँड्नुहुन्छ भने पहिला मेरो व्यक्तिगत आचरण बुझ्नुहोस्, केही छ भनेदेखि, छैन भनेदेखि मेरो पछाडि हिँड्नुहोस् भनेको छु मैले।
सबै सुध्रिनु
सर बलि बन्द हुन्छ अरे 9 बजीदेखि अलिअलि
ल, त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भन्दाखेरि, एक घर एक दुर्गा प्रसाई भनेको थर र गोत्र फेर्नु परेन क्या, एक दुर्गा बन्नुहोस् आफ्नो घर जोगाउनलाई। दुर्गा माताको उत्पत्ति भगवान्ले किन गरेको थियो भन्दाखेरि अन्याय र अत्याचार बढेपछि राक्षसहरूको वध गर्नलाई गरेको थियो कि थिएन? भनेपछि तपाईँहरू आफै दुर्गा बन्नुहोस् घर घरमा, होइन भने तपाईँहरूको परिवार जोगिँदैन। लघुवित्त, सहकारी, ब्याङ्क, इन्सुरेन्स, रि-इन्सुरेन्स, तपाईँको व्यापार व्यवसाय सबै मारवाडीको हातमा।
सब दलाल।
तपाईँको मैले भने त अब 5 वर्ष ढिलो भयो भने यो भुवनेश्वर मन्दिर पनि नि मारवाडीहरूले ठेक्कामा लिन्छ, उनीहरूले त दिन्छन् क्याबिनेटबाट पास गरेर, अनि पुलिस राखेर चलाउँछन्।
नेपालीको हातमा।
के गर्नुहुन्छ तपाईँले? पशुपतिको जग्गा जम्मै खाइसके।
पशुपतिको गौशाला छ
तपाईँलाई म एउटा कुरा भनौँ, यहाँ अलपत्र परेर सब बेवारिसे सब छन् नि। अस्ति मैले गएर पैसा तिरेर जलाएँ, बेवारिसे लास डढाउने ठाउँ छैन यहाँ, गर्दैन सरकारले। यो गणतन्त्र के को लागि त? ल भन्नुहोस् त।
फेलार भइसक्यो नि।
अब आगामी योजना के छ त यहाँको?
आगामी योजना योजनै योजना छन्। व्यवस्था परिवर्तन गर्ने, 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, 20 लाखभन्दा माथिको ऋण छ नि, हामीले जानेर ल्याउँ नजानेर ल्याउँ, हामीलाई 30 वर्ष तिर्ने मौका चाहियो।
कति वर्षको योजना यो?
हामी तिर्छौँ, नतिर्ने भने छैन, हामीले तिर्न पाउनुपर्छ। हाम्रा घर जग्गा जमिन खोसेर लिलामी गरेर बाटामा फुटपाथमा ल्याउन पाइँदैन मान्छे।
सर बलि
हजुरले अहिले भर्खर 20 लाखभन्दा तलको ऋण बिना गर्नुपर्छ भन्नुभयो। त्यो बैङ्कमा र वित्तीय संस्थामा भएको पैसाहरू त जनताको हो, कुन हिसाबमा चाहिँ अब त्यो 20 लाखभन्दा तल
हो, तपाईँलाई म भन्दैछु, हो 20 लाखभन्दा मुनिको ऋण सरकारले जिम्मा लिनु पर्यो र लघुवित्त र सहकारीको पैसा तिर्दिएर। तपाईँको आज सहकारीको पैसा मान्छे ठगिए कि ठगिएन? पैसा खाएर भागे कि भागेनन्? तपाईँको बिजुलीको पैसा 52 अरब छ नि, त्यो उठाउन, एनसिएलको पैसा उठाउन, तस्करहरूको भ्रष्ट गरेको पैसा उठाउँ त 3 खर्ब मात्रै हो।
एनसेलको पैसा उठाउँ,
लघुवित्त र सहकारी ठुलो छैन, 3 खर्ब रुपियाँ पैसा हो तपाईँको। यो सरकारले चाह्यो भने तिर्न सक्छ।
जनताको ऋण कहाँ सरकारले तिर्छ त?
भनेको जस्तै राज्यको चाहिँ सार्वजनिक ऋण पनि त धेरै छ नि।
ए बाबा, तपाईँ यही कुरा त गर्नुहुन्छ किन?
ढुकुटी त छ, सरकारले वर्ष राज्यले
राज्यको त सार्वजनिक जुन ऋण पनि त 1 लाख पुग्न लागिसक्यो प्रति
भ्रष्टाचार गरेछ।
एकछिन, राज्यको सार्वजनिक ऋणबाट के भइरहेछ?
व्यक्ति।
यिनै तस्करहरू पालिया छन् त, यिनीहरूले त पैसा दुबईमा लगे। तुलसीलाल अग्रवालको पैसा त दुबईमा छ, तपाईँलाई थाहा छ, 20,000 करोड छ। पवन गोलियानको 10,000 करोड छ। नेताहरूको पैसा कम्बोडियादेखि तुर्कमेनिस्तान, अमेरिका, केनियासम्म सुनमा लगानी भएको छ। मैले त देखेर पो भन्दैछु त, कुन पैसाले हुन्छ भन्नुहुन्छ? ल व्यवस्था परिवर्तन गर्नुहोस् त, यो पैसाले हुन्छ भनेर म देखाइदिन्छु। साथ दिनुहोस् न, साथ दिनुहोस् न।
टाइम बलि दिनलाई टाइम भयो अरे।
ल